एउटा हर्क सामपाङ भनेको चाहिँ ठाडो स्वभावको के, अब एउटा रियालिटी कुनै त्यो बनाउने फेक हुँदैन, जे छ त्यो चिल्ले घस्न नजाने, स्टेटली हो।
जे छ आफूमा त्यो देखाउने, चिल्लो घस्न नजान्ने, खुट्टा मालिस गर्न नजान्ने भनेर उहाँले भन्नुहुन्छ नि त होइन।
उहाँ त अब स्टेट मान्छे, त्यही भएर स्टेटली तरिकाले जाँदा उसलाई त्यो शैली नमन पर्न नि सक्छ।
त्यो शैली मन, साम्पाङको शैली मन परेन।
हजुर, मन परेन त्यो कारणले।
आदरणीय दर्शकवृन्द नमस्कार। आजको यो एक्सक्लुसिभ बहसमा आज हामीसँग एक विशेष वक्ता हुनुहुन्छ, शुक्रराज साम्पाङजी। उहाँ जयमङ्गल पार्टीको सङ्खुवासभा जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ। सर्वप्रथम त यहाँलाई स्वागत छ।
हजुर, मेरो पनि नमस्कार।
पछिल्लो समय धरानका मेयर हर्क सामपाङ तपाईँकै बन्धु आफ्नो स्थानीय तहबाट खाली गाग्री लिएर सङ्घीय राजधानी काठमाडौँ पुग्नु भएको थियो र उहाँ खाली गाग्री लिएर सिंहदरबार प्रवेश गर्दै गर्दा उहाँको खाली गाग्रीलाई प्रहरीले नियन्त्रण पनि गरेको छ र उहाँले खानेपानी मन्त्रीज्यू र अर्थमन्त्रीज्यूसँग पनि भेट्नुभयो, तर सम्मानीय प्रधानमन्त्रीज्यूले उहाँलाई भेट दिएन।
हजुर,
यस विषयमा तपाईँको पार्टीको धारणा, तपाईँको व्यक्तिको धारणा के छ?
अब म चाहिँ के भन्न चाहन्छु भने विशेष गरेर यो उहाँले चाहिँ पहिला चाहिँ कस्तो छ भने उहाँको हिस्ट्री हेर्दा एउटा उहाँको एजेन्डा नै के थियो भने पानी धराने जनतालाई खुवाउँछु भन्ने थियो। अनि हजुर, पानी खुवाउने।
पानी खुवाउने हो।
अनि त्यसपछि अहिले चाहिँ के भइरहेछ भन्दाखेरि उहाँले जहिले पनि त्यो लिखित रूपमा लग्दाखेरि कुनै पनि त्यो फ्रिज हुने या कार्यान्वयन भएन भन्ने कुरा या चाहिँ त्यहाँ बजेट परेन भन्ने कुराहरू आइरहेछ जस अहिले मिडियामा। तर अब विशेष गरेर अहिले चाहिँ त्यो गाग्री भनेको चाहिँ साङ्केतिक भाषाले एउटा प्रष्ट जनतामा चाहिँ आज खाली गाग्री छ, अब चाहिँ धराने जनतालाई चाहिँ यहाँ पानी दिनुपर्छ भन्ने एउटा साङ्केतिक एउटा उदाहरण पनि हो। र उहाँको हजुर
होइन, धेरै धेरै मानिसहरूले के पनि भन्न थालेका छन् भने हर्क सामपाङले अराजकता सिर्जना गर्न खोजिरहेको छ।
हजुर हजुर
अहिलेको सरकारलाई अराजक ढङ्गबाट उहाँले साङ्केतिक विरोधहरू गरिरहेको छ। यो एउटा स्थानीय सरकारको प्रमुख आफैमा पनि एउटा लज्जास्पद हो, लज्जास्पद एउटा कार्य गरिराख्नु भएको छ भन्ने एउटा आरोप पनि लगाइरहेछन् कि पछिल्लो समय।
हजुर।
यसलाई तपाईँले कुन रूपले हेर्नु भएको छ?
तर म चाहिँ हजुर हजुर तर म
सामान्य प्रधानमन्त्रीज्यूले उहाँलाई भेट दिएन, एउटा स्थानीय तहको सरकारको प्रमुख जाँदा सङ्घीय सरकारका सम्मानीय प्रधानमन्त्रीज्यूले भेट नदिनुमा तपाईँको के हो त स्पष्ट धारणा?
हजुर हजुर तर हजुर उहाँ म चाहिँ के भन्छु भने उहाँले चाहिँ एउटा आफ्नो व्यक्तिगत स्वार्थ नभएर एउटा देश जनता गरिब निमुखाहरू पछाडि परेका थिचिएका एउटा चाहिँ त्यो ठाउँमा चाहिँ एउटा काकाकुल भएको जस्तो अवस्थामा उहाँको चाहिँ अब खास गरी एजेन्डा नै उहाँको पानी खुवाउने हो। अब अर्को कुरा चाहिँ के छ भने उहाँले त्यो प्रधानमन्त्रीज्यूहरूले नभेट्नुको उद्देश्य र वास्तवमा अब हर्क सामपाङ चाहिँ एउटा आक्रोशमा एउटा स्थानीय सरकारको माताहतले एउटा आक्रोशमा आयो भनेर पनि होला। अब अर्को कुरा चाहिँ उहाँहरूले अब कागजी रूपमा चाहिँ कुनै पनि कामहरू नगरिदिएको कारणले अब उसले चाहिँ प्रुफ त्यो चाहिँ साङ्केतिक भाषासहित एउटा त्यो पनि हो। र अर्को चाहिँ एउटा इतिहास पनि एउटा जस नेपालमा त एउटा नौलो कुरा हो नि त, जस नयाँ इतिहास एउटा त्यो पनि एउटा उद्देश्य चाहिँ उसले हजुर सिंहदरबार प्रवेश गर्यो।
नयाँ इतिहास भयो, नयाँ कुरा होइन। खाली गाग्री लिएर सिंहदरबार प्रवेश गर्नु भन्दा नयाँ इतिहास हो यो।
अनि उसको चाहिँ के छ भने अब हाम्रो अहिलेसम्म प्रधानमन्त्रीज्यूहरूले चाहिँ हाम्रो मान्छेहरूलाई जब कि उहाँ अब एउटा स्वतन्त्र व्यक्ति होइन, गरिब दिनदुखीको लागि जाँदाखेरि नभेटिदिँदाखेरि चाहिँ अब मेरो व्यक्तिगत तर्फबाट चाहिँ कस्तो लाग्छ भने विशेष गरेर त्यो चाहिँ उहाँले चाहिँ त्यसरी भेट्नु पर्थ्यो, विशेष गरेर चाहिँ कुरा गर्नु पर्थ्यो, अगाडि बढाइदिनु पर्थ्यो, प्रोसेस गरिदिनु पर्थ्यो।
हो
उहाँको समस्या के हो, उहाँको व्यक्तिगत स्वार्थको लागि लिएर त गएको होइन नि त, विशेष गरेर जनता गरिब दिनदुखीहरूको लागि गएको थियो। एउटा चाहिँ त्यहाँको काकाकुलको अवस्थाहरू लिएर अब पहिला त कागज त धेरैचोटि पेसेको अरे कि, तर काम कार्यान्वयन नभइसकेपछि उहाँले चाहिँ उदाहरणसहित एउटा चाहिँ उहाँ जानुभयो। तर एउटा जनप्रतिनिधि पदमा बसिसकेपछि एउटा कुरा उहाँको त्यो आन्दोलित तरिकाले एउटा भनौँ न के अरे भाइरल तरिकाले एउटा होइन मिडियाको अगाडि दुनियाँको अगाडि चाहिँ एउटा के अरे र्याली नै लाएर जानुपर्ने आवश्यकता चाहिँ मलाई थियो जस्तो चाहिँ लाग्दैन।
थिएन। तपाईँको आशय यो बुझ्न सकिन्छ कि हर्क सामपाङले स्टन्टबाजी गरिरहेको छ, धराने जनताको समस्यालाई समाधानको निम्ति भन्दा पनि साम्पाङले स्टन्टबाजी गर्न खोजेको हो भन्ने हो।
हजुर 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 तर हजुर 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 तर उहाँ चाहिँ स्थानीय सरकारमा आफै त्यो ठाउँको राजा पनि हो, उहाँ आफै त्यहाँको के परे एउटा सरकार हो नि त। उहाँले त तर कस्तोसम्म गर्नु सक्थ्यो भने हजुर
होइन, तपाईँ एउटा सामपाङ पनि, तपाईँ जयमङ्गल पार्टीको एउटा आधिकारिक व्यक्ति पनि, तर तपाईँले यो धारणा बताइराख्दाखेरि आम जनताहरूले फेरि तपाईँलाई गाली गर्ला नि त, के भन्नुहुन्छ?
हजुर हजुर, होइन, अब उहाँहरूले अब गाली गर्नुपर्ने चाहिँ अब मेरो त्यो गल्तीहरू जस बोलेको कुरा मलाई लागेको कुरा भन्दाखेरि अब गाली गर्नु स्वाभाविक हो, गाली गर्दा केही फरक पर्दैन।
स्वाभाविक हो।
तर हामी चाहिँ जस दाजुभाइ पनि एउटा खोटाङवासी पनि हो, एउटा म पनि खोटाङकै, मेरो चाहिँ उता साम्पाङ राईहरू खोटाङबाटै आएको हुन्, जस अहिले उनीहरू दाजुभाइ पनि हो।
समग्रमा भन्नुपर्दा हर्क साम्पाङले उठाएको मुद्दा जुन इस्युलाई तपाईँले कसरी हेर्नु भएको छ त?
हजुर हजुर, एउटा देखाइले चाहिँ अब एउटा उदाहरण पनि हो, एउटा सकारात्मक नै पनि भन्न सकिन्छ त्यो विषयलाई, तर
भन्न सकिन्छ कि सकारात्मक भन्न सकिन्छ?
सकारात्मकै पनि हो, तर एउटा त्यो चाहिँ उदाहरणसहित भयो कि, मतलब नमुना पनि भयो, उदाहरणसहित भयो।
खुलेर भन्नु पर्यो कि नमुना भयो
एउटा हर्क सामपाङ आफैमा एउटा उदाहरण त हो।
होइन। उहाँले गरेको कर्महरू, उहाँले गरेको जनताप्रति देखाएको उत्तरदायित्वहरू त धेरै छ, लाखौँ छ उहाँले।
हजुर हजुर गरौँ। हजुर
त्यही भएर अहिले अलिकति सेलिब्रेटी मेयरको रूपमा पनि हुनुहुन्छ, त्यो हामी तपाईँलाई थाहा नै छ होइन।
हजुर हजुर
तर तपाईँले अलिकति पार्टीको आधिकारिक धारणा बताउनु पर्दाखेरि
हजुर,
ठ्याक्कै भनिदिनुहोस् कि यो ठिक हो, यो ठिक होइन भनेर भनिदिनुहोस् कि
होइन, उहाँको कुराहरू अब उहाँहरूले के छ भने उहाँले जाँदाखेरि त्यो एउटा भनौँ न आन्दोलन एउटा चाहिँ र्याली रूप तरिकाले चाहिँ नगइदिएको भए हुन्थ्यो भन्ने हो मेरो चाहिँ जिज्ञासा, मलाई लागेको चाहिँ।
जयमङ्गलले के भन्छ त्यो प्रक्रिया, त्यो शैली, त्यो स्टन्टबाजी भयो
हजुर, प्रक्रिया शैली, हजुर हजुर, त्यो चाहिँ एउटा स्टोनबाजी, एउटा चाहिँ त्यो चाहिँ लगभग सरकारलाई एउटा च्यालेन्ज त दियो, तर च्यालेन्ज दियो एउटा झकझगायो त।
दियो, तर जनताले त मन पराइरहेछ नि त।
हजुर हजुर हजुर,
हर्क साम्पाङले जुन शैली अपनायो नि, जनताले त फेरि मन पराएका छन्, सल्युट गरेका छन्, देश विदेशको जनताले सल्युट गरेका छन्।
हो, म पनि यस्तो हो, उहाँको समर्थक नै हो। एउटा के अरे अब एउटा जयमङ्गल भन्दै गर्दाखेरि मङ्गोल भनेको चाहिँ जस मूलवासीको आधारले चाहिँ ऊ एउटा मूलवासीको छोरो पनि हो, एउटा ऊ आदिवासी जनजाति पनि होइन, विशेष गरेर भन्नुपर्दा यो देशको खास इन्डिजिनियस हो।
हो,
अनि त्यो कारणले अब उहाँ आफै सरकारमा हुँदा अर्को सरकारलाई च्यालेन्ज दिँदाखेरि चाहिँ त्यो शैलीमा चाहिँ अलिक हुँदैन कि भन्ने मात्र हो क्या। जस्तै गाख्री लिएरै अब सबै कुरा प्रदर्शनमै उत्रिनुपर्छ भन्ने चाहिँ लाग्दैन। जस्तो कि उहाँसँग त अब गएर हरेक कुराहरू चाहिँ एउटा समन्वय तरिकाले, एउटा समावेशिता तरिकाले गएर काम ठिक छ ठिक छ, तर एउटा आन्दोलन चाहिँ एउटा आक्रोशमा चाहिँ नगइदिएको भए हुन्थ्यो भन्ने मात्र हो।
उहाँको कार्यशैली ठिक छ, काम ठिक छ, कर्तव्य ठिक छ, होइन, मान्छे ठिक छ, कि उहाँ आफै सरकारको, स्थानीय सरकारको प्रमुख भएको कारणले त्यसमा चाहिँ अलिकति विवेक अपनाउनु पर्थ्यो, विवेक पुऱ्याउनु पर्थ्यो भन्ने हो।
हजुर, उहाँ त आफै सरकार हो नि, त्यहाँको त हो हो पर्थ्यो। अनि विवेक पुऱ्याउनु पर्थ्यो, मतलब कि त्योमा चाहिँ के हुनु पर्थ्यो भने उहाँ आफू जाँदाखेरि चाहिँ अब उहाँको त गाडी थियो या फोन गर्नु सक्थ्यो, किन कारण भएन, उहाँहरूसँग चाहिँ सहकार्य गर्नु पर्थ्यो कि
होइन, उहाँले फोन गरेको कुरा त उहाँले भनिसक्नु भएको छ।
हो।
मन्त्रालयको सचिवज्यूहरूले, मन्त्रीको सचिवज्यूहरूले फोन उठाउनु भएन।
हजुर
फोन सम्पर्क नभए पश्चात उहाँले बार बार फोन गरेको कुराहरू पनि आयो।
हजुर, ए अब त्यो भएपछि एउटा उदाहरण, हजुर,
तर त्यहाँको प्रोटोकलमा अब उहाँले अलिकति पत्र चाहिँ पहिल्यै जानकारी गराएको भए राम्रो हुन्थ्यो भन्ने सञ्चार माध्यममा आए।
एउटा आधिकारिक रूपमा लेटर लेखेर या जानकारी गराएर आउँदैछु या अथवा के भइरहेको छ, फ्रिज भयो कि, खास गरी अब सरकारमा यस्तो हो नि त, सरकारमा पुगेपछि पनि मान्छेहरूलाई अब कस्तो छ भने त्यहाँ गएर पनि गाह्रो छ नि त, अब हेर्नु मात्रै नेता या सजिलो, त्यहाँ गएपछि पनि हरेक कुराहरूको।
तर छ नि शुक्रजी, सम्मानीय प्रधानमन्त्रीज्यूले भेट नदिनुमा
हजुर हजुर,
त्यो सम्मान प्रधानमन्त्रीज्यूले हर्क साम्पाङलाई या स्थानीय सरकारलाई हेप्न खोजेको हो।
उहाँ प्रधानमन्त्रीज्यूको बारेमा बोल्दै गर्दा प्रधानमन्त्रीज्यूले त अब पहिलादेखि हर्क साम्पाङलाई त खास रेस्पेक्ट गरेको छ जस्तो मलाई लाग्दैन कि दुईजनाको टकराव थियो हो हो
उहाँहरूको दुईजनाको टकराव पनि थियो बिचमा, सुरुवाती अवस्थादेखि नै टकराव पनि थियो। त्यही टकरावको बावजुद पनि सम्मानीय प्रधानमन्त्रीज्यूले भेट्न नचाहनु भएको हो।
बावजुद अहिले फेरि उहीँ प्रधानमन्त्री हुनुहुन्छ। हजुर हो,
यो प्रतिशोध हो कि कार्यको व्यस्तताले हो जस्तो लाग्छ तपाईँलाई?
उहाँले कार्यव्यस्तताले चाहिँ होइन, एउटा प्रतिशत एउटा उहाँको नभेट्नु आफैले नचाहेको जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि नभेटेको नचाहेरै नभेटेको होला जस्तो लाग्छ।
उहाँले नचाहेरै नभेटेको हो भन्ने तपाईँको बुझाइ छ?
किन भन्दाखेरि उहाँसँग स्टोनबाजी पहिल्यैदेखि टक्कर परिरहेको छ, फेरि उहाँसँग के छ भने अब एउटा हर्क सामपाङ भनेको चाहिँ ठाडो स्वभावको के, अब एउटा रियालिटी कुनै त्यो बनाउने फेक हुँदैन, जे छ त्यो चिल्ले घस्न नजाने स्टेटली हो।
थियो। जे छ आफूमा त्यो देखाउने, चिल्लो घस्न नजान्ने, खुट्टा मालिस गर्न नजान्ने भनेर उहाँले भन्नुहुन्छ नि त, होइन?
उहाँ त अब स्टेट मान्छे, त्यही भएर स्टेटली तरिकाले जाँदा उसलाई त्यो शैली नमन पर्न नि सक्छ।
त्यो शैली मन, साम्पाङको शैली मन परेन।
हजुर, मन परेन, त्यो कारणले पनि।